धनकुटाको साँगुरीगढी गाउँपालिका 7 डडुवाका 27 घर सुक्खा पहिरोको जोखिममा परेका छन्। सुक्खा पहिरोले स्थानीय बासिन्दाको घर खेतबारी नै चर्काएको छ। कति बेला घर छोड्नुपर्ने हो भन्ने चिन्तामा यहाँका स्थानीय बासिन्दा रहेका छन्। करिब 60 वर्ष अघि 2074 सालदेखि यस ठाउँमा पहिरो जान थालेको हो। पानी परेको बेला सामान्य रूपमा पहिरो झरे पनि घाम चर्किएको बेला ठूलो पहिरो जाने गरेको स्थानीय बासिन्दाको भनाइ छ।
यो गाउँमा लगभग अहिलेलाई 26-27 घर छन्, सबै जोखिममा छन्। यो सुरु भएको चाहिँ 2074 साल, 74-75 सालदेखि हो। तर उहाँ यो अहिले हाल तीर्थ राईको चाहिँ बस्नै नहुने भएको चाहिँ 2 वर्ष भयो। पोहोरको सालदेखि चाहिँ यहाँ अलि निकै नै आएको थियो, भएको छ। यो पहिरो चाहिँ पानी आउँदा नि अलिअलि जाने, सुक्खा घाम लागेको बेला नि अलिअलि त्यतिकै गइराख्ने।
पहिरोले ठूलो आकार लिँदै अहिले स्थानीयको घरबारीसम्मै आइपुगेको छ। बारी चिरा चिरा परेर फाट्न थालेको छ। सुन्तला एभोकाडोको बोट तलतिर सर्न थालेको छ। घरका भित्ता चर्किन थालेको स्थानीयको भनाइ छ।
खोइ राति सुत्दा पनि निन्द्रा लाग्दैन हैन, अनि खोइ जाने ठाउँ पनि छैन।
केही दिन अघि मात्रै गाउँपालिकाको टोलीले पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण समेत गरेको थियो। पहिरोको जोखिममा परेका घरलाई स्थानान्तरण गर्ने गाउँपालिकाको तयारी छ।
लगभग यो 25-26 घर यो पहिरोले चाहिँ विस्थापित गर्ने अवस्था देखिएको छ र अहिलेलाई तीर्थ राईको घर जो चाहिँ पहिरोको मुखैमा छ, यो एक घरलाई चाहिँ हामी तत्काल स्थानान्तरण गर्नको लागि हामीले पहल गरेका छौँ र मैले योभन्दा अगाडि पनि त्यो पहिरोको निरीक्षण गरेर स्थलगत अनुगमन गरेर सम्बन्धित घरका धनीलाई मैले सर्नको लागि र स्थानान्तरण गर्नको लागि मैले सल्लाह सुझाव दिएको छु र गाउँपालिकाले तत्काल स्थानान्तरण गर्दै गर्दाखेरि घर बनाउनको लागि सहयोग गर्ने मैले वचन दिएको छु।
पहिरोले बिस्तारै ठूलो रूप लिन थालेपछि स्थानीय बासिन्दा त्रासमा छन्। भौगोलिक बनावटका कारण बस्ती स्थानान्तरणको विकल्प छैन। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।